ल अब त गाउँ पनि बाक्लो भइसकेको छ। यस्तो बाक्लो भइसकेको छ गाउँ, यता पातेको यता सुन्ने खालके बाक्लो भइसकेको छ है मेरो हाम्रो गाउँ। यो चाहिँ हाम्रो मेन ट्याङ्की हो। यस्तो बाक्लो भइसकेको छ गाउँ। बाटो छोडेर आफ्नो आफ्नो घरको सीमा। नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल युएस ब्लग। फेरि पनि म अहिले उभिरहेको चाहिँ मेरो बोजू काकाको घर हो, जो चाहिँ कन्स्ट्रक्सन भइरहेको छ, बनिरहेको छ। अनि म तपाईँहरूलाई विशेष गरेर आज यो भिडियो देखाउन लागिरहेको छु। त्यो भिडियो चाहिँ के छ कन्टेन्ट भन्दाखेरि चाहिँ केही दिन अगाडि हाम्रो ठाउँमा जिटिए चिफ श्री अनित थापाज्यू आएर उहाँले स्कुल जुन चाहिँ एउटा धेरै सालदेखि रोकिरहेको थियो त्यो स्कुललाई लिएर अनि त्यो ठाउँको लागि पानीको लागि प्रोजेक्ट 63 करोड्सको यो एरियालाई कभर गर्ने कुरा उहाँले शिलान्यास गरेको थियो अनि त्यो भइरहेको छ। सो तपाईँलाई म देखाउने त्यो भिडियो तपाईँहरूले हेरेर कमेन्ट गर्नुहोस् होला है त। सो I'm going है, मुभिङ। ल बुढा भैयाको याद आयो उहाँलाई देख्दाखेरि त, अब्दुल दाजुहरूलाई पनि याद आयो। गाउँ यस्तो चाहिँ एउटा परदेश विदेशतिर हुने दाजु यसै गाउँको खबर। हाम्रो रियाज। यहाँ हाम्रो मामाको कुखुराको दोकान, मासु दोकान, अन्डा सबै पाउँछ। ऊ बिरालु लाग्नु भएको क्या हो? ए हुन्छ हुन्छ। यहाँ हाम्रो पुसै, हाम्रो ग्यास दोकान हो यो है पुसै। ग्यासको दाम बढेको छ भन्ने न्युज आइरहेको छ त हौ। 50 रुपियाँ बढ्यो। यहाँबाट हामी होलसेल हामी यहीँबाट लान्छौँ, म त्यहीँबाट लान्छु। ए दुधहरू हो, चिप्सहरू म त्यहीँबाट लान्छु है पुसै। यहीँबाट डिस्ट्रिब्युट हुन्छ सबैमा यहाँ होलसेलमै तपाईँहरूले पाउनुहुन्छ। तपाईँहरू आउनुभयो भने मारिबुङको वरिपरिकोहरू तपाईँहरू आउनुभयो भने चाहिँ यहीँ कम्पनी रेटमा तपाईँहरूले पाउनुहुन्छ है सबै यहाँ कोरियनदेखिको लिएर। ल सो तपाईँहरूले यहाँ इन्द्र स्टोर हाम्रो हरिजन पुसैलाई भेटेर तपाईँहरूले डिल गर्न सक्नुहुन्छ। अब हामी जान्छौँ उकालो ग्राउन्डतर्फ। प्रतीक्षामा छ, पानीको प्रतीक्षामा छ हाम्रो यो चियापत्तीको क्लबहरूले। अनि धुलो उठ्दैछ, अब तेर्सो जान्छौँ हामी हो। कहाँ हिँड्नु प्राइस दा? ए हुन्छ। ए हजुर। यो चाहिँ पानीको पाइप चाहिँ, पानीको पाइप यो कमानको बाटोबाट हिँड्दैछु। अनि म यो बाटो हात्ती बाटो भन्छ। यहाँबाट किन आएको भन्दाखेरि चाहिँ स्कुलको फाउन्डेसन म तपाईँलाई देखाउनेछु। ल यसरी बनिरहेको छ, तपाईँहरूलाई देखाइरहेको छ अनि काम भइरहेको छ भन्ने विषय लिएर चाहिँ यो भिडियो अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। We are about to reach होइन। चाहिँ खुसीको कुरा चाहिँ स्कुल बनिरहेको छ। अस्ति वाल हानेको थिएन, अहिले चाहिँ वाल हानिसकेछ हो, हानिसकेछ होइन, वाल ए हानिसक्यो। ए यो चाहिँ मुनिको, यो कलै चढ्ला जस्तो छ बाटो चाहिँ। ए एकदम ड्राई छ टीको प्लान्ट, टी प्लान्ट एकदम ड्राई छ।
फुपू, हाम्रो फुपू यो काम भइरहेको छ। हजुर, दामी काम भइरहेछ है, काम भइरहेको छ। हो, यो अस्ति प्लम गरेको थिएन, यो प्लमहरू गऱ्यो अनि मजबुत गरेको छ मुनि वाल चाहिँ। अनि यो चाहिँ हाम्रो मारिबुङ स्कुल यसरी बनिँदैछ। हो, यसरी वालहरू मजबुत भइरहेको छ। ए, यो चाहिँ यस्तो हो। पट्टि गाउँहरू। मैला चाहिँ कृपया स्कुलको कम्पाउन्डमा अब नफ्याँकिदियो भने चाहिँ राम्रो हुन्छ हाम्रो मान्छेहरूले हो। यतैबाट जान्छ अब, मै के गर्नु अब अप्सन छैन। ए, यो चाहिँ प्लम गरेकै, प्लम गरेको म देखाउँदैछु नक्सा तपाईँहरूलाई। Hope to see somebody there. यस्तो भनेको चाहिँ ए, काम भइरहेछ, मजबुत वाल, यसलाई अझै टेको दिएर दामी भएको चाहिँ। मुनि पनि यो लेबल मिलाएर लेबलिङ गरेर मुनि पनि पछि यहाँ पनि रुम बनिने चान्सेस छ। होप रुम बनाउनुहुन्छ होला पछिबाट यहाँ पनि यो लेबल। ए, काम भइरहेको छ। खुसीको कुरा चाहिँ मारिबुङ हाई स्कुलको काम भइरहेको छ। ढलाई हो, ए, ढलाईको काम भइरहेको छ। यसरी काम हुँदैछ है मारिबुङ हाई स्कुल। ए, ढलाई भइसक्यो। खुसीको कुरा चाहिँ अब चाँडै यो माथि पनि बनिन्छ सायद। ए, म तलबाट आएको यहीँ पुग्यो। यो चाहिँ रह्यो ट्याङ्की, ट्याङ्की पनि गजबको बनिएको छ मारिबुङको हो। ए, एकपल्ट चाहिँ भइसकेको छ खुसीको कुरा। अनि यो हालैमा ढलाई भएर सकेको छ। अनि अब अझै कन्टिन्यू उता जोडिन्छ। म चाहिँ यसरी कम्पाउन्ड बाँडिदिएको छ हो। अनि काम भइरहेको छ सुचारू रूपमा। अहिले चाहिँ फिलहाल स्कुलको अफिस यस्तो, यो चाहिँ स्कुलहरू त्यता छ, स्कुल लाइब्रेरिजहरू। अहिले चाहिँ फिलहाल छिटिएको चाहिँ अब त्यहाँदेखि यता बनिन्छ हो। यसरी अहिले चाहिँ फिलहालको लागि केही दिनको लागि ग्याप भइरहेको छ हो। ए, काम हुँदैछ, काम भइरहेको छ है हो। गोर्खाल्यान्ड टेरिटोरियल म तपाईँलाई देखाउन चाहन्छु है त्यो। ल, भित्र पसिसकेको छु। खाना हाम्रो यहाँ बनिन्छ, स्कुलको खाना। काम। ए, पहिलाको चाहिँ उयो उतापट्टिको बोर्ड, अहिलेको चाहिँ यो बोर्ड। ए, अब यहाँदेखि यता पनि शीघ्र यो अलिक सेट भएपछि योभन्दा उता पनि जान्छ। स्कुल बनिरहेको छ, अन्त आधा स्लेब भइसकेको छ। अनि केही समयको लागि सायद ग्याप गरेर अब कन्टिन्यू उतापट्टि पनि बनिँदैछ। अहिले चाहिँ कम्पाउन्ड पारेको छ। ए हो, चाँडै स्कुल अब बनिँदैछ। यता ए बनाउनेहरू यता छ। पानीको पनि पाइप आइरहेको छ, पानीहरू पनि पाइपहरू पनि। क्लासेसहरू अहिले चाहिँ स्कुलको लाइब्रेरी हलहरूमा चाहिँ म जाँदैछु है। हेरौँ एक दुईजनाको लोकलहरूको एक दुईजनाको कुरा सुनिदिउँ।
शुद्ध पारे।
शुद्ध नि आन्टी, घरको तपाईँको?
शुद्ध। हिजो त निकालेको हो।
नम्बर हाम्रो यहाँ बडा, हाम्रो चर्चको बडाको घर आइपुगेको छु। अनिल दाजु घरमै अलिक अँध्यारो छ भित्र कोठा, तर पनि बडासित अब एकछिन गफ गर्दै बस्नु पऱ्यो। स्कुल भएको र नभएकोमा के फरक छ हौ बडा? अब यहाँ स्कुल बनिँदैछ नि, भनिदिनुहोस् न।
जुन चाहिँ नयाँ स्कुल।
अब स्कुल बनिँदैछ होइन, राम्रो हो नि त। कति सालको बादमा भएको, केही छ भन्नुपर्ने तपाईँलाई स्कुलको बारेमा?
विशेष गरिकन म तपाईँहरूलाई भन्न चाहन्छु, जति पनि हाम्रो हाई स्कुल अहिले बनिरहेको छ, एउटा गर्वको कुरो हो। अहिले समय अब कति लाग्छ यो स्कुल बनिनुको लागि त्यो चाहिँ हामी जान्दैनौँ र एउटा असल कुरो हो यो स्कुल बनिएकोमा हामीलाई चाहिँ अति खुसी नै छौँ।
धन्यवाद बडा। ल, अब हाम्रो वृद्ध बडाले आफ्नो विचार राखिदिनु भएको छ। स्कुल बनिँदैछ, ज्ञान विद्याको एउटा घर अथवा एउटा सोर्स एउटा बनिरहेको छ, स्रोत बनिरहेको छ होइन। त्यो भएर एकदम राम्रो, हाम्रो होल यो मारेबुङको लागि नै एउटा राम्रो एउटा गौरवको कुरा अथवा गरिमा हुन् जो चाहिँ बनिरहेको छ। अनि आशा छ है छिटोभन्दा छिटो बनिन्छ। फर्मर एचएमको घर चाहिँ यो हो। ए आन्टी खोइ हौ दाल।
गर्जिनु कमाइलिएको छ।
हाम्रो निरज दा एकदम कठिन हुन्छ है यो दुई शब्दमा।
भन्नु त थुप्रै छ। अब स्कुल त पहिलो प्रथम त बनि नै पर्ने हो, अब धेरै ग्याप भइसक्यो होइन त।
कति साल जस्तो भयो होला हौ दा?
निकै भने अब अर्कै कुरो भयो नि त त्यो चाहिँ हो।
हजुर।
त्यो पनि थुप्रै ग्याप भयो। अब कतिवटा नानीहरू स्टुडेन्टहरू घरि कहाँ पढिरहेछ, कहाँ बसेर पढिरहेछ, घरि प्राइमेरीमा त्यस्तो क्या।
तपाईँहरू पनि यहीँ पढ्नु भएको है?
हामी त यहीँ नै हो, हामी त अब यो पुरानो स्कुलदेखि नै अब।
कतिजना जस्तो स्टुडेन्टहरू पहिला?
अब हाम्रो त हामी पढ्दाखेरि त हाई स्कुल र प्राइमेरीको उयो चाहिँ जुझिन्थ्यो नि अब।
कति जस्तो मान्छे अब स्टुडेन्टहरू लगभग कतिजना जस्तो थियो होला? 1000जना जस्तो हुन्थ्यो होला उहिले?
हजार धेरै थियो नि हौ, एबोभै हो नि हौ, हजार एबोभै हो।
धेरै थियो नि त है। अब फेरि पनि आशा छ है दा, स्कुलले फेरि पनि हाम्रो गाउँको अथवा हाम्रो यो ठाउँको एउटा रोनकलाई फेरि पनि लिएर आउँदैछ भन्ने कुराहरू होइन।
हजुर, त्यही त हो त, त्यही गरोस् भनेर नि कोसिसै छ।
ल ओके, thank you दा। यहाँको यी को कोलाई मनपर्छ यसको सुप खानु? ए लु परदेशी दाजुहरू, लु ए यहाँ पाउँछ है, बेच्छ कि बेच्दैन बेच्नु चाहिँ, तर आएर रिक्वेस्ट गऱ्यो भने त पाउँछ है तपाईँले। सेतो मियाको उहाँको घर चाहिँ यो। Now I'm going back to home. ल म तपाईँहरूलाई हल्का देखाउँछु, हाम्रो टिचर्सहरूले यसरी स्टुडेन्टहरूलाई पढाइरहेका छ। अनि मेरो ब्याक साइडमा स्कुलको बनिरहेको छ स्कुल। खुसीको कुरा टिचर्स केही महिनाभन्दा 2022मा 2 महिना लाग्यो। अनि जस्तो उहाँले एनाउन्स गरेको थियो केही महिना दिन बाद यहाँ ट्याङ्कीहरू बनिरहेको छ अनि जग्गा जग्गामा ट्याङ्कीहरू बनिरहेका छ। यो चाहिँ यहाँबाट चाहिँ डिस्ट्रिब्युसन हुनेछ है। यो चाहिँ नयाँ ट्याङ्की चाहिँ यहाँ बनेको चाहिँ हाम्रो मारेबुङको लागि। पहिलाको चाहिँ त्यो पुरानो यहाँ छ, यो चाहिँ नयाँ ट्याङ्की तपाईँलाई नजिकबाट लान पर्यो। यो चाहिँ राई गाउँ कता कता चाहिँ यहाँबाट डिस्ट्रिब्युट हुन्छ। आशा छ पानी आउँछ भन्ने कुराहरू। अनि पानी चाहिँ जोगाइदिनु पऱ्यो, मान्छेले बन्द गरिदिनु पऱ्यो, वेस्ट गर्नु भएको छैन। यो खालके कलरहरू लगाइएको छ। हो अन्त यता पनि लगाएको छ। ट्याङ्की चाहिँ यो स्टक चाहिँ यहाँ हुन्छ। क्षेत्रमा जिटिएको यहाँहरूले चाहिँ यो बिजी अनुसार चाहिँ उहाँले चाहिँ काम गरिरहेको छ भन्नु श्री अनित थापाज्यूले चाहिँ काम गरिरहेको छ जिटिएको त्यो पदमा रहेर इन्जोय गर्नुहुनेछ। अन्त यही थियो आजको भिडियो होइन। केही दिन अगाडि तपाईँले स्कुल डाउन गरेर हेर्नुभयो भने चाहिँ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ स्कुलको बारेमा, जो चाहिँ स्कुल रोकिरहेको टाइमको थियो त्यो पनि त्यहाँ तपाईँले हाम्रो च्यानलमा त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि बादमा शिलान्यास गरेको भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। स्कुल डाउन गरेर तपाईँले हेर्नुभयो भने, खोज्नुभयो भने, अदरवाइज लिङ्क पनि डिस्क्रिप्सनमा दिएको हुनेछ, तपाईँले ट्राई गर्नुहोस् होला है। सो तपाईँहरू फर्स्ट टाइम च्यानलमा हुनुहुन्छ भने like, comment, share and subscribe गरिदिनुहोस् होला है। अन्त 1000 भन्दा ज्यादा च्यानल ग्रो अप गर्ने कोसिसमा स्टिल जमर्को कसिरहेका छौँ। अनि भिडियो तपाईँले रेगुलर चाहनुहुन्छ भने चाहिँ नयाँ नयाँ कन्टेन्टमा तपाईँले कृपया यसलाई सेयर गरिदिनुहोस् होला अनि तपाईँको मित्रहरू कहाँ पुगाइदिनुहोस् होला। Thank you, God bless you all.